बस्तीमा डोजर चल्नु अघिसम्म दुई छाक खान र लालाबाला पढाउन कसैको मुख नताकेका सुकुम्बासीहरू अहिले राज्यको आश गरेर बस्नुपर्ने अवस्थामा छन्। डोजर चलाउन हतार गरेको सरकार सुकुम्बासीको व्यवस्थापनमा सुस्ताएसँगै सेल्टरमा आजित बनेर उकुस मुकुस देखिएका सुकुम्बासीहरू माइतीघर मण्डलामा नै गएर आन्दोलन गर्न बाध्य छन्। उनीहरूको तनाव सडक र व्यवहारमा प्रष्ट झल्किरहेको छ। एकातिर अन्य सुकुम्बासी बस्ती नहटाउन अदालतको अन्तरिम आदेश छ भने अर्कातर्फ सुकुम्बासीहरू सरकार विरुद्ध एकजुट भइरहेका छन्। साथै जेनजी मुभमेन्ट लगायतका संस्थाहरू पनि सरकारको कार्यशैलीबाट रुष्ट हुँदा झापादेखि कञ्चनपुरसम्म सुकुम्बासी सङ्घर्षको ज्वारभाट उठेको छ।
एकातिर राज्य सङ्घीय सरकार जो जनताको अभिभावक बन्नु पर्थ्यो, त्यो सरकारले जनताको बस्तीमा सेना समेतको त्रास देखाएर आतंक फैलाइरहेको छ भने अर्कोतर्फ जनताका शक्तिहरू सुकुम्बासी सङ्घ सङ्गठनहरूले देशव्यापी सङ्घर्षहरू गरिराख्नु भएको छ।
सुकुम्बासी बस्ती खाली गराउन प्रशासनले जारी गरेको सूचनाको छैठौँ बुँदामा 10देखि 15 दिनभित्र यकिन भएका वास्तविक भूमिहीनलाई उचित व्यवस्थापन गर्ने उल्लेख थियो। तर डोजर चलाएको यतिका दिन हुँदा समेत सुकुम्बासीको व्यवस्थापन गर्न नसकेपछि सरकार दबावमा छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालका अनुसार लालपूर्जाविहीन सुकुम्बासीलाई सरकारले मासिक भाडा दिने तयारी गरेको छ, जुन कदमले सरकार आफ्नै निर्णयबाट पछि हट्न खोजेको हो कि भन्ने शङ्का समेत उत्पन्न गराएको छ।
भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा घर भाडा दिने लगभग तयारी गरेका छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो। र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ।
आवासका लागि सरकारले मासिक निश्चित रकम छुट्याउने तयारी गरेपछि विस्थापितहरूलाई आफ्नो परिवार र सन्तानको स्वास्थ्य शिक्षाको चिन्ता थपिएको छ। हतारमा बस्तीमाथि डोजर चलाएको केन्द्र सरकार व्यवस्थापनमा आफै रणभुल्लमा परिरहेको बेलामा त्यसैलाई सम्बोधन गर्न काठमाडौँ महानगरपालिकाले विस्थापित भई किर्तिपुरको होल्डिङ सेन्टरमा बसोबास गरिरहेका अव्यवस्थित बसोबासीका बालबालिकाहरूको सुनिश्चित गर्न विशेष पहल सुरु गरेको छ। महानगरपालिका, सम्बन्धित विद्यालय र अभिभावक बीच भएको त्रिपक्षीय सम्झौता अनुसार विस्थापित बालबालिकाहरूले माध्यमिक शिक्षा परीक्षा एसईसम्मको पूर्ण आवासीय छात्रवृत्ति प्राप्त गर्ने भएका छन्। हाल होल्डिङ सेन्टरमा रहेका करिब 300 परिवारमध्ये पहिलो चरणमा स्क्रिनिङ गरिएका 50 बालबालिकामध्ये 41 जनालाई बल्खुस्थित जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ। बाँकीमध्ये 10 वर्षभन्दा माथिका 20 बालबालिकालाई आवासीय सुविधासहित निजी विद्यालयमा पढाउने सहमति भएको छ, जसमध्ये 13 जनालाई शुक्रबार नै सम्बन्धित विद्यालयमा हस्तान्तरण गरिसकेको छ।
काठमाडौँ महानगरपालिका र सम्बन्धित विद्यालयका प्रतिनिधि र अभिभावकको बिचमा त्रिपक्षीय सम्झौता गरेका छौँ र सम्झौता अनुसार कुनै पनि तहमा पढ्ने बालबालिकाहरूले एससी तहसम्मको चाहिँ शिक्षा निःशुल्क प्राप्त गर्नेछन् र त्यो एससीसम्मको पढाइका लागि लाग्ने सम्पूर्ण खर्चहरू, छात्रवृत्तिका खर्चहरू बालबालिकाहरूले अभिभावकले बेहोर्न पर्दैन, सम्पूर्ण रूपमा निजी विद्यालयहरूले बेहोर्ने गरी आज हाम्रो एमओयु भएको छ। काठमाडौँ महानगरपालिका तर्फबाट केही शैक्षिक सामग्री लगायतका समन्वयका कुराहरूमा, त्यसको अनुगमनका कुराहरूमा काठमाडौँ महानगरपालिकाको दायित्व रहेको छ।
हिजो आफ्नै एउटा स्थायी बास नभए पनि घाँस र कपासदेखि सन्तानको पठन पाठनको व्यवस्था आफैले गरिरहेका सुकुम्बासीहरू बस्तीमा राज्यले डोजर चलाइसकेपछि केही बेरोजगार बनेका छन्। बेरोजगार बनेसँगै अरूमा नै आश्रित हुनुपर्ने अवस्था आएको छ। होल्डिङ सेन्टरमा बस्नुपर्दा बस्ती र बस्ती वरपर केही ज्याला मजदुरी गरेर दैनिकी धानिरहेकाहरूको आम्दानीको स्रोत समेत गुमेको छ। सुकुम्बासीहरूका लागि स्थानीय र केन्द्रले तत्कालका लागि केही पहल गरे जस्तो देखिए पनि त्यो दीर्घकालीनसम्म पर्याप्त हुन नसक्ने पक्का छ।